दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 22 गते मंगलबार, एसपीसम्म 2026 मे 5 तारिक। यसैगरी आज जेठ कृष्ण तृतीया तिथि सँगै आज मंगल चौथी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारको एकपछि अर्को निर्णय, यति बेला सुकुम्बासी बस्ती हटाउने मुद्दा निकै पेचिलो बनेको छ। देशैभरि आन्दोलन सुरु भएको छ। बालेन सरकार विरुद्ध विभिन्न नाराबाजीहरू लागेका छन्। विपक्षी दलहरूले पनि चर्को आलोचना गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका योजनाहरू के कस्ता रहेका छन् त? रवि लामिछानेको मुद्दाले पारेको अप्ठ्यारो, सम्पत्ति शुद्धिकरणको मुद्दा कहाँ पुग्यो? सुधन गृहबाट बाहिरिएसँगै छानबिन फितलो बनेको टिप्पणी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, लिम्पियाधुराको भारतसँग सीमा विवाद, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, हावाहुरीले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सुकुम्बासी हटाउने बालेन सरकारको निर्णयप्रति तपाईँको सुझाव सल्लाह के कस्ता रहेका छन् त? खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। अध्यादेश फिर्ता प्रकरण, सिंहदरबार र शीतल निवास बीच टसल हुन सक्ने सम्भावनाको प्रसङ्गबाट। सरकारले सिफारिस गरेको अध्यादेश फिर्ता गर्ने राष्ट्रपतिको कदमले सिंहदरबार शीतल निवास बीच टसल सुरु भएको छ। सरकारले वैशाख 14 गते सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार वैशाख 20 मा फिर्ता गरेका थिए। फिर्ता गरेको भोलिपल्टै बसेको मन्त्री परिषद बैठकले पुनर्विचार नगरी यसअघिकै अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले दोस्रो पटक सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले फिर्ता गर्लान् कि जारी गर्लान् भन्ने अन्यल रहेको छ। संविधानको धारा 113 को उपधारा 3 मा राष्ट्रपतिले संघीय संसदबाट पारित भएको विधेयक फिर्ता गर्न सक्ने प्रावधान रहेको छ। त्यस्तो विधेयक दोस्रो पटक फिर्ता गर्न सक्ने प्रावधान रहेको छैन, तर अध्यादेश फिर्ता गर्न सक्ने बारे संविधानमा स्पष्ट केही उल्लेख रहेको छैन। राष्ट्रपतिले आइतबार अध्यादेश फिर्ता गर्दा संविधान, लोकतन्त्र र बहुदलीय प्रणालीलाई सुदृढ गर्न पुनर्विचार गर्नको लागि फिर्ता पठाइएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका हुन्। सरकारले दोस्रो पटक सिफारिस गरेको अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल बाध्य हुन्छन् कि हुँदैनन् भन्ने आम चासो रहेको छ। संविधानविद डाक्टर विपिन अधिकारीका अनुसार राष्ट्रपतिसँग अध्यादेश फिर्ता पठाउने अधिकार नै नरहेको र तत्काल फिर्ता गर्नुपर्ने बताएका छन्। राष्ट्रपतिले पहिले पनि बलमिच्याइ गरेर रोक्नु भएको थियो, यसपालि पनि रोक्नुभयो अधिकारीको भनाई रहेको छ। अर्का संविधानविद चन्द्रकान्त ज्ञवालीले पनि राष्ट्रपति पौडेलले अध्यादेश होल्ड गर्न नमिल्ने बताएका छन्। यस्तो विषयमा जस अबजस सबै सरकारकै हुने उनको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता भएको बारेमा विस्तृत अध्ययन गर्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले विस्तृत अध्ययनपछि मात्रै आफूले उक्त विषयमा धारणा बनाउने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक सन्देशसहित फिर्ता पठाएका थिए। सरकारले मन्त्रालयको संख्या घटाउने र सुकुम्बासीहरूलाई घरबार विहीन नबनाई सुरक्षित स्थानमा व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएको बताए। बस्ती हटाउने क्रममा सुकुम्बासीहरूमाथि अन्याय भएको भन्ने गुनासोबारे बोलेका लामिछानेले कुनै पनि नागरिकलाई घरबार विहीन नबनाइने प्रतिबद्धता व्यक्त गरे। विशेष गरी खोला किनारका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु राज्यको दायित्व भएको उनको भनाइ रहेको छ। हामीले 1000 दिनभित्र सबैको व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ। आजको भोलि नै सबै कुरा पूर्ण नभए पनि राज्यले उनीहरूको गाँस बास र बालबालिकाको शिक्षाको सुनिश्चितता गर्छ, उनले भने। उनले स्थानीय तहहरूलाई रासोपाको नाम जोडेर भूमिहीनहरूलाई त्रसित नपार्न आग्रह गरे। असुरक्षित ठाउँमा रहेकाहरूलाई मात्र स्थानान्तरण गरिने र वास्तविक भूमिहीनहरूको हकमा शक्तिशाली आयोग मार्फत स्थायी समाधान खोजिने स्पष्ट पारेका छन्। एक सुकुम्बासीले आत्महत्या गरेको विषयमा टिप्पणी गरेका उनले यसलाई संवेदनशील र अनुसन्धानको विषय भएको बताए। सभापति लामिछानेले सरकार र आफ्नो पार्टी नागरिकको जीवधनको रक्षा गर्न र वर्षौंदेखि भोग्दै आएका सुकुम्बासी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न कटिबद्ध रहेको पनि बताएका छन्। देशको नेतृत्वमा रहेका बालेन शाहले काठमाडौँ उपत्यकाका नदी किनार र सरकारी जग्गामा रहेका अव्यवस्थित बस्तीहरूको व्यवस्थापन प्रक्रियाको क्रममा कुनै पनि नागरिक घरबार विहीन हुने अवस्था सिर्जना हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका उनले सरकार नागरिकको आवासको हक सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको र हाल चालिएका कदमहरू नागरिकलाई विस्थापित गर्ने नभई उनीहरूलाई सम्मानजनक र सुरक्षित आवासको ग्यारेन्टी गर्ने उद्देश्यले प्रेरित रहेको स्पष्ट पारेका छन्। नदी किनारका असुरक्षित क्षेत्रमा बसोबास गरिरहेका नागरिकहरूको उत्थानको लागि सरकारले दीर्घकालीन समाधानको बाटो रोजेको उल्लेख गरेका बालेनले सरकारी जग्गाको अतिक्रमण हटाउने र वास्तविक भूमिहीनलाई सुरक्षित स्थानमा स्थापित गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। शाहले बस्ती व्यवस्थापनको विषयलाई लिएर नियोजित रूपमा भरम र त्रास फैलाउने प्रयास भइरहेको प्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउँदै नागरिकहरूलाई कुनै पनि प्रकारको भरममा नपर्न र अनावश्यक रूपमा नआत्तिन आग्रह गरेका छन्। यता पोखरा बसपार्क क्षेत्रका सुकुम्बासी आन्दोलनमा उत्रिएका छन्। पोखरा महानगरपालिकाले सार्वजनिक जग्गामा अनधिकृत रूपमा बनेका घर टहरा हटाउन 35 दिने सूचना जारी गरेपछि उनीहरूले सोमबार प्रदर्शन गरेका छन्। कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रकुमारी शर्मा र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई ज्ञापन पत्र बुझाउन निस्किएका सुकुम्बासीहरूले महानगर कार्यालय घेराउ गर्नुको साथै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। पोखरा 8 शहीद चोकमा भेला भएका उनीहरूले वैकल्पिक व्यवस्था नगरी सुकुम्बासीका घर टहरा नभत्काउन आग्रह गर्दै सुरुमा जिल्ला प्रशासन कार्यालय कास्कीमा ज्ञापन पत्र बुझाए। त्यसपछि बाई चोक, रत्न चोक, पृथ्वी चोक हुँदै नयाँ बजार स्थित महानगर कार्यालय पुगेर घेराउ गरेका हुन्। प्रमुख आचार्य कार्यालयमा नभेटिएपछि उनीहरूले प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याललाई ज्ञापन पत्र बुझाउँदै करिब 1 घण्टा धरना दिएका हुन्। उनीहरूले आफूहरूले आशा राखेर घन्टी चिन्हमा भोट हालेको भए पनि अहिले सोही नेतृत्वमा बनेको सरकारबाट सुकुम्बासीमाथि अन्याय भएको आरोप लगाए। सुकुम्बासी नेता अर्जुन मल्लले देशभरका करिब 40 लाख सुकुम्बासीले विकासको अपेक्षासहित मतदान गरेको उल्लेख गर्दै अहिले उनीहरूकै घरमा डोजर चलाइएको बताए। हामीलाई यस्तो सरकार चाहिँदैन, हाम्रो भोट फिर्ता दिनुपर्छ। पोखरा बसपार्क क्षेत्रमा करिब 450 सुकुम्बासी बसोबास गर्दै आएका छन्, जसमा केहीले निस्सा समेत पाइसकेका छन्। पृथ्वी चोक नजिक बस पार्क निर्माणको लागि 2032 सालमा 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। हाल भने करिब 26 रोपनीमा मात्रै बस पार्क सञ्चालनमा रहेको छ। बाँकी जग्गा सुकुम्बासी तथा अन्य व्यक्तिले उपयोग गर्दै आएका छन्। 28 जना नागरिक अगुवाहरूले सोमबार 5 बुँदे अपिल जारी गर्दै बालेन शाह नेतृत्वको सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको आरोप लगाएका छन्। सुकुम्बासी बस्तीमा बल प्रयोग गरिएको, संसद छल्नै अध्यादेश मार्फत शासन गर्ने प्रयास र सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाउने निर्णयलाई उनीहरूले यसको उदाहरणको रूपमा उल्लेख गरेका छन्। झण्डै 2/3 समर्थन सहितको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारका पछिल्ला कदमले नेपाली लोकतन्त्रको अभ्यासमै प्रश्न उठाएको उनीहरूको ठहर रहेको छ। हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा चालिएका कदमले भूमिहीन तथा सहरी गरिबप्रति सरकारको विभेदपूर्ण दृष्टिकोण उजागर भएको अपिलमा उल्लेख गरिएको छ। नागरिक अगुवाहरूका अनुसार लगत सङ्कलन र प्रमाणीकरण नगरी गरिएको बस्ती खाली गराउने कार्यले गम्भीर मानवीय सङ्कट निम्ताएको छ। अहिलेसम्म दुईजनाले आत्महत्या गरिसकेको, हजारौं नागरिक विस्थापित भएको, गर्भवती र सुत्केरी महिलाले सुरक्षित वातावरण नपाएको तथा शैक्षिक सत्रकै सुरुवातमा बस्ती उजाडिँदा बालबालिका पढाइबाट वञ्चित भएको उनीहरूले जनाएका छन्। यस्तो कदमलाई गैर संवैधानिक र अमानवीय भन्दै सेना परिचालन समेत आपत्तिजनक भएको उनीहरूको भनाइ रहेको छ। सीमा क्षेत्रमा सरसामान ल्याउँदा 100 रुपियाँको मापदण्ड लगाएको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। सोमबार काठमाडौँमा रहेका सीमा क्षेत्रका बासिन्दाले प्रदर्शन गरेका हुन्। राष्ट्रिय एकता दलको अगुवाईमा एयरपोर्टमा सुन रक्सी छुट, गरिबको चामल किन जाँचकुट, सिमानाका किसानलाई मल देऊ, उनको श्रमको सम्मान गर, मानव अधिकारको रक्षा गर, दमन होइन न्याय देऊ सरकार लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। सरकारले सीमा क्षेत्रमा 100 रुपियाँको मापदण्ड लगाएको छ। भारतबाट ल्याइने दैनिक उपभोग्य सरसामानमा पनि 100 रुपियाँ भन्दा माथि भन्सार शुल्क लिन थालिएको छ। यसले सीमा क्षेत्रका बासिन्दा मर्कामा परेको बुझिएको छ। नेपाली भूमि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा गर्ने भारत सरकारको कदम विरुद्ध राजधानीमा विरोध प्रदर्शन भएको छ। संयुक्त विद्यार्थी संगठनले भारत सरकारको कदम विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले लिपुलेक हाम्रो हो, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सीमा अतिक्रमण बन्द गर, भारतीय हस्तक्षेप बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। नेपाल सरकारले पनि सो भूमिमा यात्रा हुन लागेको विषयमा चासो देखाउँदै कूटनीतिक नोट नै जारी गरेर नेपालको भूमि रहेको कुरामा प्रतिबद्ध रहेको जनाएको छ। परराष्ट्रले उक्त भूभागमा कुनै गतिविधि नगर्न दुवै छिमेकी भारत र चीनलाई आग्रह गरेको थियो। भारतले पनि जवाफ फर्काउँदै मानसरोवर जाने बाटो पुरानै विषय भएको दावी गर्दै जवाफ फर्काएको थियो। सरकारका प्रवक्ता सस्मित पोखरेलले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग रहेको सरकारले प्रष्ट धारणा सार्वजनिक गरिसकेको बताएका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारले सोधेको प्रश्नमा उनले यसबारे जवाफ दिएका हुन्। भारत र चीनले नेपालको दार्चुलाको लिपुलेक हुँदै पास बनाएको विषयमा बोल्दै उनले लिपुलेक नेपालको भूमि भएकोमा सरकार स्पष्ट रहेको बताए। उनले भने, कूटनीतिक नोट पठाइसकेका छौँ, हाम्रो भूमि हो भन्नेमा सरकार स्पष्ट रहेको छ। बाँकी दुई देशका सरकारबीच सहकार्य र संवादबाट हुने कुरा भएको उनको तर्क रहेको छ। सरकारले विश्व ब्याङ्कको 57 मिलियन डलर ऋण स्वीकार गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उद्योगहरूलाई कर्जा उपलब्ध गराउने र वायु गुणस्तर बढाउने परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण र 5 मिलियन अनुदान स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकले G2G माध्यमबाट भारतबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गर्न कृषि सामग्री केन्द्र लिमिटेडलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले पुनः सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले जस्ताको तस्तै अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। संविधानको मर्म र बहुमतीय प्रणाली विपरीत भएको भन्दै राष्ट्रपति पौडेलले आइतबार अध्यादेश फिर्ता गरेका थिए। लगातार बालेन सरकारको विरोध गर्दै आइरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यको विरोध गरेका छन्। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेका अध्यक्ष राईले गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने बताएका हुन्। उनले सुकुम्बासी पनि नेपाली नागरिक भएकाले उनीहरूको घाँस, बाँस र कपासको अधिकार सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। उनले भने, सुकुम्बासीहरूलाई विस्थापित गर्न हुँदैन, उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ। यो देश गरिबको पनि हो, गरिब नागरिकलाई सडकमा बस्न बाध्य बनाउन हुँदैन। गरिबको लागि वासस्थानको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। राज्यले सबै वर्ग र तहका नागरिकका समस्या समाधान गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तह निर्वाचनको लागि उम्मेद्वार छनौट प्रक्रियालाई निकै कडा र प्रणालीगत बनाउने तयारी गरेको छ। पार्टी सह महामन्त्री विपिन कुमार आचार्य नेतृत्वको कार्यदलले तयार पारेको नयाँ मस्यौदा अनुसार अब रासोपाबाट उम्मेद्वार बन्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। रासोपाले उम्मेद्वार बन्नु पूर्व अन्य कुनै पनि राजनीतिक दलको सदस्यता त्याग गरिसकेको हुनुपर्ने शर्तलाई पनि कडाइको साथ अघि सारेको छ। यसको साथै उम्मेद्वारले सम्पत्ति विवरण र प्रहरी चारित्रिक प्रमाणपत्र लगायतका कागजातहरू मागिएको बखत अनिवार्य रूपमा प्रस्तुत गर्न मन्जुर हुनुपर्नेछ। विशेष गरी नैतिक र आर्थिक शुद्धताको सम्बन्धमा रासोपाले कठोर स्वघोषणाको व्यवस्था गरेको छ। सहकारी संस्थाको बचत अपचलन, मिटर ब्याज, सट्टेबाजी, हप्ता असुली र हुन्डी जस्ता अवैध आर्थिक कारोबारमा संलग्न व्यक्ति उम्मेद्वार बन्न पाउने छैनन्। पछिल्लो समय सहकारी ठगीका घटनाहरू बढ्दै गएकाले पार्टीले यसलाई विशेष प्राथमिकतामा राखेर वित्तीय शुद्धताको मापदण्ड तोकेको हो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हेटौँडा र काठमाडौँ स्थित आफ्नो घरमा छापा मारेको प्रति आपत्ति जनाएका छन्। विभागले छापा मारेपछि विज्ञप्ति जारी गर्दै आफ्नो चरित्रमाथि आघात पुर्याएको बताएका छन्। उनले आफ्नो राजनीतिक र व्यावसायिक जीवनको बारेमा गर्ने अनुसन्धानलाई आफूले सकारात्मक रूपमा लिने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, तर विभिन्न सञ्चार माध्यममा आएको समाचार अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नाममा गरेको छापामारीले मेरो व्यक्तिगत एवं सामाजिक चरित्रमाथि आघात पुगेको महसुस भएको छ। राज्यको जुनसुकै निकायले अनुरोध गरे पनि अनुसन्धानको लागि आफू भौतिक रूपमा उपस्थित हुने अवस्थामा छापा मारेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले संवैधानिक र कानुनी दायरामा रहेर गरिने हरेक अनुसन्धानमा आफ्नो समर्थन र सहयोग रहने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल प्रेसका मधेस ब्युरो प्रमुख शिव अधिकारी यदुवंशीलाई समाचार लेखेकै न्युमा ज्यान मार्ने धम्की आएको छ। अज्ञात नम्बरबाट वाट्सएपमा फोन गर्दै ठाउँको ठाउँ मारिदिने धम्की दिएको बताइएको छ। यदुवंशीका अनुसार साँझ करिब 7:45 बजेको बीचमा भारतको पटना क्षेत्रबाट भन्दै कल गरिएको थियो। फोन गर्नेले हिन्दीमा बोलेका थिए। डीआईजी सम्बन्धी समाचार लेखेर हाम्रो सेटिङ भत्कायौ, 10 मिनेटमै जनकपुरमा गोली हान्छु, आफूलाई आएको धम्की उद्धृत गर्दै उनले बताएका छन्। धम्कीपछि उनले तत्काल जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दिएका छन्। घटनाबारे प्रतिक्रिया दिएका प्रहरी प्रवक्ता तथा डीएसपी गणेश बहादुर बमले धम्की प्रकरणको गम्भीरतापूर्वक छानबिन भइरहेको बताएका छन्। केही समय यता यदुवंशीले मधेस प्रदेशका प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियाको तस्करहरूसँग साँठगाँठबारे श्रृङ्खलाबद्ध रूपमा समाचार लेख्दै आएका छन्। रोल्पाको धार्मिक तथा पर्यटकीय स्थल जलजला जाने क्रममा वैशाख 17 गते भएको दुखद जीप दुर्घटनामा ज्यान गुमाएका रुकुम पूर्व सिस्ने गाउँपालिका 5 टाकुराका एकै परिवारका 6 जनाको 5 दिनपछि सामूहिक अन्त्येष्टि गरिएको छ। विदेशमा रहेका आफन्तहरू आइपुगेपछि सानो भेरी नदी किनारमा मृतकहरूको सामूहिक अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि गरिएकोमा मृतकमा गोर्खबहादुर बुढाथोकी, तिलकुमारी बुढाथोकी, युवा बुढाथोकी, दिव्येन बुढाथोकी र सुदीप बुढाथोकी रहेका छन्। एउटै घरबाट लगातार शव यात्रा निस्किँदा टाकुरा गाउँ नै शोकमग्न बनेको छ। वैशाख पूर्णिमाको अवसरमा जलजला दर्शनको लागि जाँदै गरेको लु 1 ज 4167 नम्बरको जीप दुर्घटनामा परेर 20 जनाको अल्पायुमै मृत्यु भएको थियो। उक्त दुर्घटनाले रुकुम पूर्वसँगै दाङ र सल्यानका परिवार तथा आफन्तहरूलाई पनि गहिरो पीडामा पारेको छ। दुर्घटनामा एकजना समीर कामी मात्रै गाडीबाट हाम फालेर ज्यान जोगाउन सफल भएका थिए। धार्मिक आस्थासँग जोडिएको यात्रा एकाएक सामूहिक शोकमा परिणत भएपछि रुकुम पूर्व शोकमग्न बनेको छ। दुर्घटनापछि स्थानीयवासीले सडकको अवस्था, सवारी साधनको प्राविधिक परीक्षण र यात्रु सुरक्षामा लापरवाही भएको भन्दै गम्भीर प्रश्न उठाएका छन्। एउटै दुर्घटनामा एकै गाउँका धेरै नागरिक गुमाउनु परेपछि सुरक्षित यातायात, उद्धार तयारी र जोखिम न्यूनीकरणको विषयमा व्यापक बहस सुरु भएको छ। ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा दाजुभाइको हत्या भएको घटनामा प्रहरीले अनुसन्धान पूरा गरेको छ। चैत 25मा सुमित नेमाङ र सिर्जन नेमाङको हत्या भएको घटनाको अनुसन्धान सकेर प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगटीले बताएका हुन्। झापाको कमल गाउँपालिका 6 घर भएर ललितपुरको इमाडोलमा बस्दै आएका 33 वर्षीय सुमित र 25 वर्षीय सिर्जनको हत्या आरोपमा प्रहरीले सञ्जीव नेपालीलाई पक्राउ गरेको थियो। मृतक सहोदर दाजुभाइ हुन्। पाटन दरबार स्क्वायर क्षेत्रमा घुम्न जाँदा त्यसअघि कहिल्यै नभेटेका नेपालीले उनीहरूलाई छुरा प्रहार गरेर हत्या गरेका थिए। गलत नम्बरमा फोन जाँदा विवाद बढेपछि छुरा प्रहार गरेर उनीहरूको हत्या गरेको प्रहरी अनुसन्धान निष्कर्ष रहेको छ। घटना हुँदा सञ्जीवसँगै गएका नवलपरासीका 21 वर्षीय गगन सुनारीलाई पनि प्रहरीले पक्राउ गरेको थियो। सुनार ललितपुर 8 स्थित सुबहालमा बस्छन्। प्रहरीले गगनलाई मतियारको भूमिकामा कैद सजाय गर्न मागदाबी लिनुपर्ने राय लिएको छ। ओखलढुङ्गाका एक युवाको काठमाडौँमा शंकास्पद मृत्यु भएको छ। सिद्धिचरण नगरपालिका 2 ठुला छापका 29 वर्षीय दिवस बुढाथोकीको धामीले दिएको जडीबुटी जन्य औषधि सेवन गरेपछि ज्यान गएको उनका आफन्तले बताएका छन्। कागेश्वरी मनोहरा नगरपालिका स्थित तेज विनायक चोकमा बस्दै आएका बुढाथोकीलाई वैशाख 19 गते पेट दुख्ने समस्या देखिएपछि धामीले खाना रुचाउने र पेट निको पार्ने भन्दै घोटेर खानु भनेर औषधि दिएका थिए। उक्त औषधि सेवन गरे लगतै उनको अवस्था एक्कासी बिग्रिएको बताइएको छ। त्यसपछि जिब्रो लाटो हुने, बान्ता र पखला लाग्ने जस्ता लक्षण देखिएपछि अस्पताल पुर्याइएको थियो, जहाँ चिकित्सकले उनलाई मृत घोषणा गरे। मृतकका आफन्तका अनुसार उनले विदेश जाने सम्पूर्ण तयारी पूरा गरेका थिए। उनी मलेसिया जाने तयारीमा रहेका थिए। आफन्तले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। औषधि दिने धामीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। पोस्टमार्टमपछि शव परिवारले बुझेको छ। मृतक बुढाथोकीका श्रीमती र 7 वर्षीय एक छोरा रहेका छन्। बढ्दो पेट्रोलको मूल्यबाट हैरान भई इलेक्ट्रिक मोटरसाइकल वा स्कुटी खरिद गर्ने सोचमा हुनुहुन्छ भने सावधान हुनु आवश्यक देखिएको छ। इलेक्ट्रिक स्कुटीकै कारण वीरगञ्जमा एकै परिवारका ज्यान नै जोखिममा परेको घटना सार्वजनिक भएको छ। घरमा चार्ज गर्न राखिएको टोनमा कम्पनीको स्कुटरमा एकाएक आग लागि हुँदा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवा निवासी विशाल सराफ र उनका परिवारका सदस्यहरू गम्भीर अवस्थामा पुगेका छन्। बढ्दो पेट्रोलको मूल्यबाट आजित भएका विशालले एक महिना अघि खरिद गरेको उक्त स्कुटरमा आग लागि हुँदा सराफसहित उनकी श्रीमती 26 वर्षीय अञ्जली सराफ, 6 वर्षीय छोरा कबीर सराफ र 2 वर्षीय छोरी ईशा सराफ गम्भीर बिरामी भई आइसियुमा भर्ना भएका छन्। पेट्रोलको बढ्दो मूल्यको कारण खर्च घटाउने उद्देश्यले विशालले वीरगञ्जको डाइपोर्ट चोक स्थित कुशवा मोटर्सबाट 1,90,000 रुपियाँमा मध्य प्रदेश 1434 नम्बरको उक्त इलेक्ट्रिक स्कुटी खरिद गरेका थिए। सोही स्कुटरलाई राति चार्जमा राखेर सुतेको बेला ब्याट्री पड्किँदा आग लागि भएको र उक्त घटनामा परिवारका सदस्यहरू गम्भीर घाइते भएको विशालका पिता विष्णु सराफले जानकारी दिएका छन्। आफ्नै घरको कलमा करेन्ट लाग्दा मोरङको सुनवर्सी नगरपालिका 9 महोतो टोलमा सोमबार एकजना महिलाको ज्यान गएको छ। मोरङ प्रहरीका निमित्त सूचना अधिकारी इन्सपेक्टर लेखनाथ दाहालले करेन्ट लागेर 50 वर्षीय मंगली देवी मेहताको मृत्यु भएको बताए। उनका अनुसार आफ्नै घरको कलमा जोडेको मोटरबाट बिजुली लिक भएर मेहतालाई करेन्ट लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बायाँ हातमा अचानक करेन्ट लागेकी उनको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
भारतको पश्चिम बंगाल राज्यमा ममता बनर्जीको 15 वर्षे लामो शासन ढलेको छ। विधानसभा चुनावको मतगणना जारी रहँदा उनी धेरै पछाडि परेकी हुन्। बंगालमा यसअघि कहिल्यै शासन नचलाएको भारतीय जनता पार्टीले सहजै बहुमत प्राप्त गर्ने देखिएको छ। पश्चिम बंगालमा एउटै पार्टीले लामो समय शासन चलाउने अभ्यास रहँदै आएको छ। ममता 2011 देखि लगातार सत्तामा रहेकी छन्। त्यसअघिको 3 दशक पश्चिम बंगालमा कम्युनिस्ट पार्टीले शासन चलाएको थियो। यसपटकको चुनावसँगै अब बंगाल भाजपा युगमा प्रवेश गरेको छ। यो भारतको नेतृत्वमा रहेका नरेन्द्र मोदीको पार्टीको लागि ऐतिहासिक जित बन्ने भएको छ। ममताको शासनकालमा राज्यमा कुशासन र गुण्डागर्दी मौलाएको आरोप भाजपाले लगाउँदै आएको थियो। उनको व्यक्तित्व बलियो हुँदा हुँदै पनि पछिल्लो समय आरजी कर, बलात्कार घटना लगायत मुद्दाहरूमा ममताको सरकारले राम्रो काम गर्न नसकेको आरोप पनि लागेको थियो। अब मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभागले हुरी बताससहित भारी वर्षा गराउने प्रणाली पूर्वतिर सर्दै गरेको जनाएको छ। उक्त प्रणालीले उपत्यका सहित बागमती प्रदेश र मधेस प्रदेशका अधिकांश स्थानमा वर्षा भएको छ। विभागका अनुसार सोमबार कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा हुरी बतास र चट्याङ सहित मध्यमसम्मको पानी परेको थियो। विभागका मौसमविद सञ्जीव अधिकारीले पानी पार्ने प्रणाली पूर्वतिर सरेको बताए। विभागले हाल देशभर सक्रिय मौसम प्रणालीको कारण हुरी बतास, मेघगर्जन र चट्याङ सहित वर्षा हुने जनाएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु तथा पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव रहेको छ। साथै नेपालको दक्षिणी भूभाग हुँदै पूर्वदेखि पश्चिमसम्म फैलिएको न्यून चापीय रेखाले मौसममा प्रभाव पारेको छ। आज मंगलबार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ भने अन्य प्रदेशका थोरै स्थानमा वर्षा हुन सक्नेछ। आज राति यी प्रदेशमा बदली रहने र केही स्थानमा मेघगर्जन सहित वर्षा हुने अनुमान गरिएको छ भने भोलि बुधबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै अन्य प्रदेशका पहाडी तथा हिमाली भूभागमा बदली रहने बताइएको छ। ती क्षेत्रका केही स्थानमा मेघगर्जन सहित मध्यम वर्षा हुने सम्भावना रहेको छ भने तराईका केही स्थानमा हल्का वर्षा हुन सक्नेछ। विभागले हुरी बतास, चट्याङ र सम्भावित भारी वर्षाबाट हुन सक्ने क्षति न्यूनीकरणको लागि सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।